ल गाइज है त, तपाईँहरूले अब मेन भ्लग त आउनै बाँकी छ होइन। अहिले चाहिँ हामी जू नै जाँदै हो होइन, अन the way नै हो। यो चाहिँ अलिकति टाढा छ क्या ब्याङ्ककबाट, त्यो रिजनले गर्दाखेरि यो भ्लग चाहिँ मलाई पहिल्यैदेखि बनाउन मन थियो क्या रोहानी र मेरो बारेमा। तपाईँहरूले ताकि त धेरैजना कन्फ्युज हुनुहुन्छ नि त होइन, तँलाई सबैजनाले चिनेको छ भन्ने हुँदैन नि त नि।
हजुर।
अब तँ त टिकटकमा खतरै फेमस हो, फेरि मेरो भ्युवर्सहरू दार्जिलिङ सिक्किमदेखि हुनुहुन्छ क्या, भुटानदेखि हुनुहुन्छ, उहाँले नचिने हुनसक्छ नि त नि।
धेरै।
त्यहाँतिर त इन्डिया चल्दै के अरे टिकटक चल्दैन, त्यहाँ त इन्डिया टिकटक ब्यान हो नि त नि।
हजुर। है।
त्यो भएर आज रोहानी को हो र मैले यसलाई कसरी चिनेको र हामी कसरी साथी भएको तपाईँहरूलाई म सबै भनि नै दिन्छु अनि सबै क्वेसनहरूको एन्सर गरिदिन्छु है त। ल त्योभन्दा अगाडि चाहिँ गाइस सबैजनालाई welcome back to my channel again है। सबैजना सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। तपाईँहरूलाई धेरै धेरै माया रोहानी र मेरोबाट है। ल रोहानी र म कसरी भेटेको फर्स्ट क्वेसनको एन्सर त्यो त दिए त तैँले के भन्दो रहेछ?
एकछिन के भन्नु?
कसरी केटीको आवाज बोल्न।
हेलो नमस्ते, मिङला खा, मेरो नाम हो रोहनी। अब आज कुरा गर्ने हो स्वामीसँग, अब कसरी भेटेको, टिकटकमा कसरी आए, कसरी चिनजान भयो, कसरी पहिले कसरी चिनजान भएको बारेमा आज स्वामी र मेरो मनका कुरा खोल्न गइरहेको छौँ।
अहिले कसरी चिन्जान भएको मात्रै भन्नु।
सबैले लास्टमा हेरिदिनु होला भन्न चाहन्छु।
ल एन्सर त दिएन त, एन्सर ल मै भनिदिन्छु गाइज। सो गाइज म एक दिन चाहिँ कुनै ताका गाइज होइन, मिस्टर तामाङ वाज एकदम खतरै थियो क्या टिकटकको लाइभ स्ट्रिमिङको वर्ल्डमा। त्यो बेलामा चाहिँ कस्तो थियो भन्दा मेरो गाइज रिसेन्ट टाइममा कति पछि पछि गएर कन्ट्रोभर्सीहरू आउनु सुरु गरेको मात्रै हो, पहिला चाहिँ नत्र खतरै थियो क्या। मेरो भ्युवर्स अराउन्ड लाइक 1000-1200 हुन्थ्यो होइन टिकटकको लाइभमा। अनि म स्ट्रिमिङमा जहिले नम्बर वानमा हुन्थ्यो कि, पपुलर नम्बर वानमा हुन्थ्यो जहिले पनि, त्यस्तो खतरा थियो कि म चाहिँ टिकटकमा चाहिँ गाइज। त्यो बेलामा एक दिन यो आइपुग्यो कहाँबाट मलाई रिक्वेस्ट पठायो, रोहानी पोखरेल भनेर आउँछ गाइज। अब मेरो त जिस्काउने बानी छ नि त, मेरो स्ट्रिमिङ को कसले हेर्नुहुन्छ होइन, जिस्काउने बानी छ। आयो, आउन पाएको छैन है, यो त चुमुक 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 गर्न सुरु गर्यो। यो पनि फेमसै रहेछ, मलाई त थाहा छैन गाइज। अब ऊ त थाइल्यान्डबाट स्ट्रिमिङ गर्छ, मलाई के थाहा त होइन, चुमुक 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 गर्छ त यो। अनि को रहेछ भन्दा त्यसका बाजे त पछि गएर त होइन मलाई त रन्डा पनि रे यसले त।
त्यो त पहिला चाहिँ म चाहिँ फर्स्ट टाइममा चाहिँ टिकटक सुरु गर्दाखेरि मेरो चाहिँ बर्माका मान्छे धेरै हुन्थे। म चाहिँ अब नेपाली गानाहरूलाई बर्मा गानाले अब यस्तो ट्रान्सलेट गरेर के अरे गाउँदै रहेछु होइन, त्यस्तो गाउँदाखेरि चाहिँ फेमस भएको। अनि लाइभ चाहिँ राति राति लाइभ बस्ने बानी परेर अब नेपालसँग धेरै जस्तो चाहिँ नेपालको जस्ता बोल्छु, धेरै जस्तो अब नेपालको लाइभसँगै बस्दाखेरि चिनजान भएको यस्तो अब।
अनि गाइज त्यो चाहिँ अनि अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो बेलामा अनि म पनि खतरा के, ए म त झन् ऱ्याङ्किङमा नम्बर वानमा चाहिँ के हो, को फुच्ची हो यो, फुच्ची फुच्चे हो कि फुच्ची हो यो, को हो भनेर जिस्काउन सुरु गरेँ होइन। मैले जिस्काउने, यसले मलाई जिस्काउने होइन, मलाई मजा लाग्यो क्या। मलाई चाहिँ फेरि गाइज यस्तो हो क्या, म बिल्ला पनि त्यस्तो मान्छेलाई गर्छु जसले चाहिँ बिल्ला लिन सक्छ, प्लस म आफै पनि बिल्ला लिन सक्ने मान्छे हो क्या। मलाई गाइज मलाई पनि मान्छेलाई मन लाग्यो भनेर आउँछ, म सुनिदिन्छु गाइज, it's okay. अब मैले अर्कालाई भन्न मिल्छ भने अर्काले पनि त मलाई भन्न मिल्छ नि होइन। त्यो अब मलाई कसैले भनेको मन पर्दैन भने चाहिँ फेरि म अर्कालाई पनि भन्दिनँ, यसको र मेरो चाहिँ नोकझोक बेसी चलिरहेको हुन्छ। ओके, त्यसरी चाहिँ हामी चिनेको है त्यो बेलामा। ल अनि खतरै थियौँ त्यो बेलामा त है, हामी दुईजना है खतरै थियो है, र मजा रमाइलो हुन्थ्यो त्यो बेलाको लाइभ स्ट्रिमिङ, कति रमाइलो रमाइलो।
मजाले लाइभ कस्तो रङ्ग हुन्थ्यो, सबैले लाइभ एक दिन आउँदाखेरि दिदी लाइभ नआउने, आउनु न, तपाईँको लाइभ नहेरेर त निन्द्रै लाग्दैन, कति कति भन्नुहुन्छ, निन्द्रै लाग्दैन तपाईँको लाइभ हेरेर भर्खर निन्द्रा लाग्छ भन्नुहुन्छ। कति माया गर्नुहुन्छ, धेरै जस्तो माया गर्ने मान्छे हुन्छन्।
ओके, सो त्यो चाहिँ हामी कसरी भेटेको भन्ने कुरा। त्यो पछि अर्को क्वेसन चाहिँ रोहानी केटा हो कि केटी?
अब जे होस्, अब म त अब आमाले जन्माउँदाखेरि त अब के गर्ने, ए छोरै हो छोरै। अब मेरो मन त अब भित्री मन त सानैबाट अब छोरी मान्छे जस्तै बस्ने हो म त। अब आमा बाउले पनि अब भन्नुहुन्छ पहिला पहिला त यस्तो नगर यस्तो नगर के के भन्नुहुन्छ। अब सबैले आबुले पनि कति कराउनुहुन्छ, यसलाई हेर त मेहेन्दी लाउनु परेको, नङ पालिस लाउनु परेको भएको भनेको। अब मन चाहिँ नमानी छोरा मान्छे जस्तै बस्दा फेरि मन चाहिँ बदलिन्न क्या। अब यस्तै सानैदेखि अब जेसम्म सानैबाट यस्तै बस्दा बस्दा जाँदै अब त छोरी मान्छे छ, भित्री मान्छे पनि छोरी मान्छे, बाहिर पनि छोरी मान्छे बन्ने हो, जिन्दगीको गोरेटोमा बनेरै मर्ने हो।
ओके गाइज, ल यो कुरा चाहिँ म एक्सप्लेन गरिदिन्छु तपाईँहरूलाई ल। गाइज मैले I might use a wrong word है, मैले एक दुईवटा रङ वर्डहरू पनि युज गर्न सक्छु होला, I don't know है, अब हो कि होइन थाहा छैन मलाई, तर मेरो इन्टेन्सन रङ छैन। It's just always love and support to LGBTQ community होइन गाइज। सो रोहानीको चाहिँ म भनिदिन्छु ल, रोहानी चाहिँ गाइज केटा नै हो होइन, केटा नै भएर जन्मेको, उसको फिजिकली ऊ केटा नै भएर जन्मेको, तर ऊ भित्रदेखि चाहिँ जहिले पनि आफूले आफूलाई एउटा छोरी मान्छे भनेर फिल गर्छ क्या। त्यो चाहिँ गाइज कस्तो भन्दाखेरि धेरै मान्छेले चाहिँ कस्तो भन्दो रहेछ भन्दाखेरि कस्तो केटा भएर केटी बनेर हिँड्न मन लागेको तँलाई भनेर भने भन्छ नि होइन, त्यो चाहिँ रङ चिज हो क्या गाइज। अनि भन्छ नि उसलाई छ नि होइन, यस्तो बन्नु उसको चोइस के अरे, उसको चोइसले गर्दा बनेको होइन क्या, ऊ त्यस्तो नै जन्मेको हो क्या, बुझ्नुभयो गाइज? ऊ त्यसरी नै जन्मेको हो। त्यो उसलाई यो बन्न मन लागेर, उसलाई केटी मान्छे बन्न मन लागेर त्यस्तो बनेको होइन होला। नत्र गाइज आफै सोच्नुहोस् त, उसको लाइफमा त मैले भने नि घरको मान्छेले भयो, स्कुलमा पढ्दाखेरिदेखि होला तँलाई सबैजनाले जिस्काउँछ होला, जिस्काउँथ्यो होला नि।
जिस्काउँछन् अब त।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि गाइज, कोही मान्छेले त्यस्तो चुज किन गर्छ होला भन्न खोजेको मात्रै हो क्या। त तँसँग चोइस भएको भए त यस्तो बन्थिस् त?
कस्तो चोइस भनेको चाहिँ?
चोइस भनेको चाहिँ तेरो इच्छा छ नि, कस्तो भन्दा चोइसलाई के भन्छ नेपालीमा?
अब जन्मिँदै यसरी नै जन्मिनु, केटी नै भएर जन्मिनु भए त केटी भएर जन्मिनु।
चोइस भन्नाको मतलब कस्तो भन्दाखेरि त्यस्तो होइन क्या, चोइस भनेको त तँसँग होइन अप्सन भएको भए त केटा बन्थिस् कि केटी बन्थिस् भन्ने अप्सन भएको भए, अब त अप्सन भए त केटा भएर जन्मेपछि त केटै बन्थिस् होला नि होइन?
अप्सन।
अब के अब सानैबाट चाहिँ केटाको अब मन चाहिँ त्यस्तो छोरी मान्छे भयो भए त छोरी मान्छे बन्थ्यो होला। अब सानैबाट अब त्यसलाई बेरेर साडी बनाएर नाच्ने बानी परेर अब यस्तै भयो।
त्यो भनेको चाहिँ गाइस कसैको चोइस हुँदैन क्या, ऊ जन्मिँदाखेरि नि त्यसरी जन्मेको हुन्छ, उसलाई उसको इच्छा मन सबै त्यही कुरा नै हो क्या। अनि रोहानी चाहिँ यस गाइज, ऊ भित्रदेखि चाहिँ केटी हो, मनदेखि चाहिँ केटी हो, फिजिकली ऊ केटा हो। अनि हाम्रो सोसाइटीमा भयो, रोहानीको लाइफमा पनि भयो, हाम्रो सोसियल मिडियामा भयो, कतिजनाले जे पाइ त्यही कमेन्ट गरिरहेको हुन्छ क्या, ए छक्का एन त्यान के त्यसो लेखिरहेको हुन्छ नि गाइज, भनिरहेको हुन्छ नि। त्यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अरू सबै त्यस्तो मान्छेहरू अरू पनि भेट्यो होला मिस्टर तामाङले, तर रोहानीसँग किन यसरी क्लोज भयो र रोहानीलाई किन यसरी सपोर्ट गरेको भन्ने पनि क्वेसन आइरहेको हुन्छ गाइज। यो चाहिँ मलाई आएको क्वेसन हो, म एन्सर दिन्छु ल। त्यो चाहिँ कसरी भन्दाखेरि गाइज, जुन बेला सुरुमा रोहानीसँग भेटाएँ नि मैले, लाइक लाइभमा जोडेको, उसले प्यातर प्यातर बोल्न सुरु गरेँ, यहाँ नि वाइयादै होला भन्ने खालको फिलिङ्स आइसकेको थियो मलाई। तर लेटर अन हामी दिनकै जोडिँदै गयो, दिनकै बुझ्दै गयो। एउटा कुरा मैले त्यो बेलामा रियलाइज गरेको चाहिँ के थियो भन्दा रोहानीको मन सफा छ भन्ने थाहा भयो मलाई त्यो बेलामा। मलाई चाहिँ गाइज मान्छेको भित्रदेखि के छ, उसँग कति पैसा छ, ऊ बाहिरदेखि कस्तो देखिन्छ, मलाई त्यो कुराको मतलबै थिएन, प्लस हुँदा पनि हुँदैन मलाई। अनि मलाई रोहानीको चाहिँ एउटा कुरा के थाहा भयो भन्दा मन सफा छ भन्ने थाहा भयो। ओके, मन सफा रहेछ, मान्छे पनि ठिकै रहेछ भन्ने खालको बात थियो। उसको बोली चाहिँ नजाउँ मैले, बोलीमा चाहिँ बोली त
रानी हो।
रानी, बोली चाहिँ अलिकति खतमै छ यसको। अनि लेटर अन अर्को एउटा कुरा के थाहा पाएँ भन्दाखेरि गाइज, हामीले अब यो उनीहरूलाई चाहिँ कसरी भनिदिन्छ भन्दाखेरि ट्रान्स सान्स भनिदिन्छ, के के भनिदिन्छ नि त। अनि उनीहरू भन्ने बित्तिकै त्यस्तै काम गरेर हिँड्ने हो, प्लस झन् रोहानी त थाइल्यान्डमा बस्छ, थाइल्यान्डमा बस्ने भने यो नि त्यस्तै काम गरेर हिँड्छ होला टाइपको कुरा हुन्छ नि त। अनि तर रोहानीसँग चाहिँ कस्तो भयो भन्दाखेरि मैले जब जुन बेला रोहानीलाई चिनेँ नि मैले गाइज, यो बिहान उठ्छे, यो थाइल्यान्ड बसेको 4 वर्ष भने होइन?
4 वर्ष भयो।
थाइल्यान्डमा बस्छ, आफ्नै मम्मीसँग बस्छ गाइज, ऊ र उसको मम्मी बस्छ, उसको चाहिँ ड्याडी हुनुहुन्न, बित्नु भएको छ। अनि त्यो पछि बिहान उठ्छ यो, अनि काममा जान्छ यो, रेस्टुरेन्टमा काम जान्छ, भाँडा माझ्छ, रेस्टुरेन्टमा दिनभरि काम गर्छ। यो गाइज 14 घन्टा 15 घन्टा काम गर्दो रहेछ रेस्टुरेन्टमा, ठुलो ठुलो ब्याङ्क 14 15 घन्टा काम गर्दो रहेछ। त्यो पछि टाइम निकालेर टिकटकको भिडियो बनाउँदो रहेछ यसले, टिकटकको भिडियो बनाउँदो रहेछ, लाइभ चढ्दो रहेछ, दिनभरि थाकेर आएर पनि लाइभमा पनि त्यत्रो मान्छेहरूलाई हँसाइरहेको हुन्छ, रमाइलो गरिरहेको हुन्छ। अनि मलाई चाहिँ त्यही चिजले अनि ओहो होइन रहेछ यार, उसले आफ्नै मेहनत गरिरहेछ, आफ्नै बलमा उस गरिरहेछ, हामी को हो जज गर्नलाई जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो पछि लाइक लेटर अन हुन्छ नि टिकटकमा जति मान्छेले भनिरहन्छ छ, अनि लाइक मलाई पनि त्यही भनिरहन्छ, मिस्टर तामाङ किन यस्तोसँग यसरी जोडेर हिँडेको, आफ्नो इज्जतको पनि ख्याल गर्छ। मेरो लागि गाइज मेरो इज्जत भनेको चाहिँ अब कोही दुःख गरिरहेको ऊ त एउटा वेमा हेर्ने हो भने गाइज ऊ पनि मान्छे हो, म नि मान्छे हो, उसको नि we both have a same blood, like उसको नि रातो मेरो नि रातो टाइपको हो नि त नि। जस्ट because ऊ अब अलिकति डिफ्रेन्ट भयो भन्दैमा, ऊ छुट्टै फरक भयो भन्दैमा फरक पनि भन्न मिल्दैन गाइज यो चिजलाई थाहा छ। उसले जे चिजमा खुसी छ उसले त्यही गर्यो, जे बन्नु मन थियो उसले त्यही बन्यो होइन, आफै कमायो आफै गर्यो, आफ्नो मम्मीको ख्याल राखिरहेको छ उसले होइन। रोहानी यहाँ ब्याङ्ककमा गाइज एउटा रुम लिएर बसेको छ होइन, आफै पे गरिरहेको, सबै कुरा आफै गरिरहेको छ नि होइन, त्यो भयो। अनि त्यो पछि त अनि गाइज उसलाई त रेस्पेक्ट गर्नको लागि त लाइक कोही मान्छे दुःख गरेर हिँडिरहेको छ होइन, why not? मेरो लागि त रोहानीले मेरो त्यो बेला मन जितेको अर्को कुरा। अनि झन् अर्को कुरा त्योभन्दा पनि अनि अर्को मन जितेको कुरा चाहिँ तेरो के थियो भन्दा रोहानी कहाँको भनेर भन्दाखेरि रोहानी गाइज नेपालको भएन है। अर्को एउटा चाहिँ गाइज मलाई क्या खुसी लाग्छ, म्यानमारको बर्मा भन्ने, बर्मा होइन Burma guys, Myanmar, Same same.
Burma, Myanmar same same.
अनि गाइज म्यानमारको मान्छेहरूले पनि नेपाली बोल्छ क्या गाइज, तपाईँहरूलाई थाहा छ कि छैन होला। जसरी भुटानको मान्छेहरूले नेपाली बोल्छ नि गाइज, म्यानमारको मान्छेहरूले पनि नेपाली बोल्छ। अनि रोहानी चाहिँ म्यानमारको हो गाइज है। अनि ऊ चाहिँ म्यानमारको नेपाली हो, मजाले नेपाली बोल्ने हो क्या ऊ चाहिँ। अनि म्यानमारको गाइज जुन बेलामा अलिकति देशमा अलिकति इस्यु आएको थियो होइन, कन्डिसन बिग्रेको थियो, रोहानी गाइज त्यो बेलामा त कसरी थाइल्यान्ड आएको स्टोरी पनि भनिदिन्छु तपाईँहरूलाई, यसले आफै भन्छ।
कति दुःख गरेर थाइल्यान्ड छिरेको गाइज। म तपाईँलाई भन्छु ल, उसको लाइफ त्यति इजी थिएन क्या। एउटा छोरा मान्छे ए भित्रदेखि छोरी भएर त्यस्तो डिफ्रेन्ट मान्छेको दुःख कसरी थियो भने, म पनि गाइज कोही मान्छेलाई हतपत सपोर्ट माया, तपाईँहरूलाई थाहा छ त मिस्टर तामाङ कति सेलेक्टिभ छ भने, म कति छुच्चो छ भने थाहा छ त होइन। हतपत गरिहाल्ने मान्छे होइन क्या। रोहानीको नि आफ्नै दुःख छ क्या त्यो वेमा चाहिँ। सो रोहानी ल तेरो ओके, मैले एकचोटि एक्सप्लेन त गरिनँ होइन। रोहानी चाहिँ म्यानमारबाट ऊ नेपाली होइन, ऊ अहिले चाहिँ नेपाल गएको पनि छैन। म्यानमारको मान्छेले नेपाली बोल्छ, ऊ चाहिँ थाइल्यान्डमा बस्ने हो अहिले 4 वर्ष भयो ल। तेरो छ नि त म्यानमारदेखि थाइल्यान्ड कसरी आएको भन्दै त?
अब यो कोभिड भयो, कोभिड चाहिँ पहिला सुरुमा बर्मामा अब सबै वर्ल्डतिर सबैतिर अब संसार नै कोभिड भएको बेला चाहिँ अनि लकडाउन भयो। लकडाउन भयो चाहिँ म बर्मामै फसेको थिएँ, त्यही बर्मामा बसेको थिएँ भनौँ न। अनि त्यो कोभिड सेकेन्ड टाइम होला, सेकेन्ड टाइम भ्याइयो होइन, सक्यो। अनि अब बर्मामा देश थन्काइदियो मिलिटेरीले। मिलिटेरीले त्यस्तो देश थन्काइँदा थन्काइदिएर अब उनीहरूलाई चाहियो अब के भन्छ पटा भन्लाई के भन्छ अब मान्छे चाहियो गएर मान्छे अब होइन मान्छे चाहियो भने अब घर घरभित्र घुसेर अब साना बच्चाहरूलाई लिएर जाने
काम गर्नलाई। ए त्यो गाइज वार सुरु भयो होइन, लाइक वार सुरु भयो उता म्यानमारमा चाहिँ, लाइक बन्दुक हाने वार सुरु भयो।
चाहे
अनि त्यो पछि अनि गाइज नेपालको माओवादी कालमा कस्तो थियो के अरे माओवादी कि I don't know I said wrong or not like okay yeah whatever. त्यो बेलामा गाइज के त आर्मीहरू नपुगेर, पुलिसहरू नपुगेर, माओवादीहरू नपुगेर घर घरबाट मान्छेहरू थुतेर लान्थ्यो नि, हो यिनीहरूको पनि त्यही भयो।
त्यस्तो हुन्छ नि।
अनि
त्यस्तै त्यस्तै उनीहरूले चाहिँ अब त्यहाँ बर्मामा चाहिँ अब तेस्रो लिङ्गा होस् कि नेपाल बर्मा के भन्छ अरे छोरा मान्छे होस् कि छोरी मान्छे सबैलाई तान्ने। अनि त्यस्तो हुनाले मलाई पनि डर लाग्यो। मामुलाई भने म थाइल्यान्ड आउँछु अब त, म त यहाँ बस्दिनँ, म त यस्तो अब मिलिट्रीले तान्छन्, म त त्यहाँ बन्दुक समात्न म त जान्दिनँ, म मरिन्छ। अब जे होस् त्यही फन्डमा त यो फन्डमा अब यो के भन्छ अरे भोट दिएको के भन्छ रातो पार्टी सेतो पार्टी, रातो पार्टीको त हुनै नहुने, घाँटी चिराएर मारिदिने त्यस्तो खालको गर्छ। तर्सेँ म त झटपट। अनि ब्याङ्कक पासपोर्ट नभए, पासपोर्ट छैन त्यो बेला, पासपोर्ट तल्लो बाटो घाँसबारीको माथि के भन्छ अरे पहाड चरी चरी कति दुःखले आएको, 3 दिन 4 दिन लाग्यो त्यस्तो पाराले आएको। पुग्दाखेरि त खुलुत्तै अब थाइल्यान्डको देशमा अनि पक्राइ खाएको नि म त स्वामी, त्यो पक्राइ खाएको
उसले भनेको चाहिँ गाइज है, उसले तेरो फेरि भाषा नै कति वियर्ड हुन्छ। यो चाहिँ गाइज म्यानमारदेखि थाइल्यान्ड हिँड्दै आएको हो, यो डाँडा काँडा चढ्दै होइन, 3 दिन 4 दिन लगाएर हिँड्दै आएको।
4 दिन 4 दिन लाग्यो।
अनि गाइज यो थाइल्यान्डको बोर्डरमा आइपुगिसकेपछि यसलाई थाईको पुलिसहरूले समातेको यसलाई।
ए मामाले त छामाले र लाइपो बस्थ्यो कि अब फेसबुक लाइक त्यस्तोमा गरिदिन्छन्। अबे कति तर्सेर नाम के हो म त जानिनँ, त्यो थाई भाषामा बोलेको के के सोधो। अनि केही भने हाम्रो त लाटाले पापाले चाहिँ त्यहाँ एजेन्ट हुन्छ नि, एजेन्ट हुन्छ, एजेन्टले चाहिँ एकजनालाई कति कति अब मामाले मागो नि, अब त्यो पुलिसले मागो कति जा एकजनाले कति लिन्छ। अनि त्यस्तो अबि 3 घन्टा लाएर त्यो है गाडीभित्र गरम गरममा बसेर कस्तो दुःख पाएर ब्याङ्कक पुगेको। त्यही माथि अनि म चाहिँ काम गर्थेँ, 1 महिना पुग्यो। अनि काम गर्थेँ, काम पनि 1 महिना आधी मात्रै भएको थियो काम गरेको। च्याप्पै फेरि बर्मा त्यो त्यही ब्याङ्ककमै मामाले समात्यो, पुलिसले समातेर म त फेरि बर्मा 1 महिना पुऱ्यायो मलाई।
मा भनेको चाहिँ पुलिस गाइज। ओके
म त 1 महिना नपुगेँ यता फेरि फर्केर आएको। त्यस्तो गाह्रो छ हाम्रो बर्माका मान्छे र लाओ बर्मा क्याम्बोडिया यहाँका मान्छेलाई, त्यहाँका मान्छेलाई गाह्रो छ थाइल्यान्ड आउनुलाई। पासपोर्ट वर्क पर्मिट सबै चाहिँदो रहेछ, त्यो नभए त मामाले त लिएर जान्छ घर।
अहिलेसम्म गाइज रोहानीको त्यो भएर पासपोर्ट पनि छैन, नत्र पासपोर्ट भएको भए चाहिँ मैले ऊ जमानामा यसलाई नेपाल बोलाइदिन्थेँ, नेपाल घुमाइदिन्थेँ।
पासपोर्ट चाहिँ छ ओन्ली फर थाइल्यान्ड र बर्मा, सी ग्रिन कलर।
अन्त जान मिल्दैन,
अन्त मिल्दा अब इन्टरनेसनल पासपोर्ट यो साल भ्याए भए मिल्छ, त्यो बेलामा आउँछु नेपाल मजाले घुम्ने हो।
घुम्नुपर्छ ल। सो गाइज त्यो हो रोहानी गरगरे स्टोरी चाहिँ। अनि यही चिजहरू देख्दाखेरि चाहिँ मलाई एकदम रोहानीको चाहिँ लाइक एउटा छुट्टै वेमा एज अ बहिनी, ऊ चाहिँ मेरो बहिनी हो गाइज है, बहिनी हो। उसले मलाई स्वामी स्वामी चाहिँ हामी टिकटक लाइभमा स्वामी भन्छ, मैले यसलाई कुकुर्नी भन्छ होइन। मैले यसले मलाई स्वामी भन्छ, मैले यसलाई कुकुर्नी भन्छ। हामी चाहिँ त्यो मात्रै, त्यो चाहिँ नाम मात्रै हो, तर हामी चाहिँ दाजु बहिनी जस्तै नै हो, जस्तो नै भन्दा जस्तो नै मलाई चाहिँ लाग्छ, त चाहिँ मेरो बहिनी जस्तै लाग्छ। अब के गर्नु, अब तेरो मेरो सेम सेमै भए पनि।
मलाई त एउटा कुरा मनमा यस्तो लाग्छ कि आफ्नो दाजु है, आफ्नो दाजु, मेरो दाजु साक्खे हुनुहुन्छ नि, बरु है मेरो साक्खे दाजुभन्दा स्वामीज्यूलाई मेरो साक्खे दाजु जस्तो लाग्छ। कति माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। म त साँच्चै कि मैले त म भगवान्ले त मलाई साँच्चै साखै दाजु दिएको जस्तो लाग्छ, कति भगवान् जस्तो मान्छु। जे होस् मलाई रङ्ग लाग्छ, खुसी लाग्यो, सपोर्ट धेरै गर्नुहुन्छ, माया पनि लाग्छ।
यो त रुन्छ गाइजले भन्दा भन्दा, त्यो भएर अहिले हामी घुम्न जाँदैछ, रुनु चाहिँ हुँदैन ल। पस्दैन एकचोटि लिएर घुवा घुवा रोएर तपाईँ मेरो दाजु हो भन्दै। अनि गाइज रोहानीको अनि अरू अरू कुराहरू पनि छ, म भन्छु तपाईँहरूलाई होइन। रोहानी चाहिँ अनि पछि अनि झन् अब उसको सबै दुःखहरू देख्यो मैले, अनि त्यो पछि त अनि ओहो बिचरा जस्तो लाग्यो क्या। ऊ तेस्रो लिङ्गी होस् ऊ गाइज, उसलाई तपाईँहरूले जे जे नाम दिन्छ नि त्यो डजन्ट म्याटर जे होस् होइन, ऊ आफ्नै हिसाबले काम गरेर खाइरहेछ, मेहनतै गरेर खाएको भन्दा गाइज रेस्टुरेन्ट लाइनमा कति दुःख छ भने मलाई मात्र थाहा छैन। अब हामी त्यो उसले त्यसरी है 14 घन्टा 15 घन्टा वेटर जब गरेर होइन, वेटर पनि होइन, ऊ त भाँडा माझेर त्यसरी दुःख गरेर यहाँसम्म पुगेको हुन्छ नि। सोसियल मिडिया हेर्दाखेरि मान्छेले कति तुच्छ बोली बोलिदिन्छ नि, त्यो त एकदम नराम्रो हो क्या। तपाईँहरूलाई त पाप नै लाग्छ, रोहानीलाई त्यो भन्नु भनेको चाहिँ पाप नै लाग्छ भनेर भन्छु म चाहिँ होइन। त्यसो सोच्नु रोहानीलाई ल्याएर अब गाइस जस्ट because उसको भित्रदेखि नै अर्कै एउटा चोइस थियो भन्दैमा तपाईँहरूले त्यस्तो वेमा भन्नु चाहिँ पाप नै लाग्छ क्या। त्यो जो जसले भन्नुहुन्छ नि उसलाई त्यो चाहिँ पाप नै लाग्छ। मेरो लागि चाहिँ ऊ जहिले पनि बहिनी नै हो। अनि रोहानीको अब कर्तुतहरू सुनाउँछ एक दुईवटा कर्तुतहरू। रोहानीको कर्तुत पनि टन्नै छ।
गर्छु भन्नु
यो चाहिँ फेरि गाइज केटा भनेपछि हुरुक्कै हुरुक्कै के भएको तँलाई?
अँ के हो, अँ के गर्ने जिन्दगीभरमा केटा राम्रो, अङ्ग्रेजी कस्ता राम्रो राम्रो थियो अग्नि होटलमा नि देख्थेँ।
बुरुक बुरुक र अङ्ग्रेजी पनि होइन, तँलाई त केटा भन्ने बित्तिकै हुरुक्कै। सो गाइज यसलाई चाहिँ नेपाली केटाहरूले पनि कतिचोटि युज गरेछ, कतिवटा केटाहरूले पनि। यो चाहिँ गाइज सोसियल मिडियामा भाइरल थियो। अनि जहिले पनि केटा बनाउने मसँग टाँसिन लिएर आउने। टिकटकमा चाहिँ गाइज कस्तो हुन्छ, जसको अलिकति भ्युवर्स धेरै हुन्छ, मान्छेले भ्युजको लागि पनि कति नराम्रो वेमा युज गरिदिन्छ क्या मान्छेहरूलाई। अब मान्छेहरूले मलाई नै भनेर आउँछ नि, ए मिस्टर तामाङले भ्युजको लागि युज गरे अनि त्यहाँदेखि भनेर आउँछ नि, भाइ बहिनी तिमीहरूलाई नचिनेको होला, मिस्टर तामाङको पहिल्यैदेखि नै एउटा ठिक्कको अडियन्स थियो है। तैँले मलाई एक वर्ष अगाडि भेट्दाखेरि पनि मेरो भ्युवर्स राम्रै थियो नि त होइन। पहिला एक वर्ष अगाडि भेट्दाखेरि पनि मेरो भ्युवर्स थियो नै, म टिकटकबाट नै आएको हो गाइज। होला युट्युबमा चाहिँ म नयाँ होला, धेरैजनाले धेरैजनाको थ्रुबाट चिनेको पनि होला गाइज, त्यसो म रङ पनि भन्दैन। कोलाबोरेसन भनेकै त्यही नै हो एकअर्कालाई। अब फर इक्जाम्पल मलाई बर्माको मान्छेहरूले नि हेरिरहेको होला यो भ्लग, मलाई बर्माको मान्छेले चिन्यो किन भन्दा म रोहानीसँग कोल्याब गऱ्यो, कोलाबोरेसनको थ्रुबाट पनि चिन्यो होला, नचिनेको त होइन होला, तर there is that त्यो पनि छ गाइज है। तर त्यो बच्चा नै लगाइहाल्ने खालको चाहिँ मैले कम नै मान्छे भेटेको थियो, तर अहिले रिसेन्ट टाइममा चाहिँ धेरै भेटेको छ त्यस्तो बच्चा नै लाउने होइन। तापनि केही छैन त्यो विषयमा पनि। धेरैचोटि मैले चाहिँ के भेट्यो भन्दाखेरि मैले अब यसको लागि त को केटाहरूसँग बोल्यो को केटाहरूसँग बोलेन, यसले त मलाई भनिरहेको हुन्छ नि, जे कुरा पनि स्क्रिनसटहरू देखिरहेको हुन्थ्यो टिकटकमा, यो केटाले मलाई यो भनेर म्यासेज गर्यो, त्यो भनेर म्यासेज गर्यो। कति नेपाली केटाहरूले मैले भेटेर 3जना 4जना केटाहरूले मायाको जाल बिछाइदिने क्या यसको लागि, यसलाई चाहिँ।
मायाको भिड, हजुर मायाको भिड।
अनि ऊ फस्दिने।
अनि यो चाहिँ उफ्री उफ्री जाने होइन। एकचोटि त गाइज यो रातभरि रोएर यो थाइल्यान्डबाट होइन, रातिको 4 बजीसम्म रोएर एउटा केटाले है छोडिदिएछ यसलाई होइन। अनि मैले चाहिँ यसलाई जहिले पनि त्यही भन्छ कि रोहानी तेरो यो पहिलोचोटि होइन दोस्रोचोटि होइन, तँलाई अब यस्तो कस्तो भन्दा जिन्दगीभर माया नदेखेका मान्छेहरू चाहिँ गाइज कस्तो हुन्छ भन्दाखेरि उसले त्यस्तो दुःखमा हुर्क्यो नि त नि, जिन्दगीभर माया नदेखेको मान्छेहरूलाई चाहिँ अलिकति कसैलाई माया गर्छु भन्यो भने चाहिँ त्यो भित्रदेखि नै कस्तो फिलिङ्स आउँछ त्यो तपाईँहरूले आफूले बुझ्छ होला नि होइन। अब त्यो वाला फिलिङ्स चाहिँ मलाई एक्सप्लेन गर्न आउँदैन गाइज, तर त्यही नै हो भनौँ न रोहानीको केसमा चाहिँ। अनि उसले चाहिँ अनि अब त्यही भयो भनौँ न, अहिले चाहिँ अलिकति स्ट्रङ भएको छ पहिलाको भन्दा।
अहिले त छैन
अनि रोहानी चाहिँ त्यस्तो, अनि केटाहरूले चाहिँ पुरा ए म तँलाई माया गर्छु एन तेन गर्छु भन्ने होइन, पछि त्यो केटाहरू भाइरल भइदिन्छ, फेमस भइदिन्छ, त्यो पछि रोहानीको लात हान्नु चलिदिन्छ त्यस्तो क्या। कतिचोटि यसलाई त्यस्तो भएको छ होइन। अनि यो चाहिँ रातभरि मसँग मलाई फोन गरेर होइन, स्वामी म मरिदिन्छु, म त यहीँबाट हम फालिदिन्छु भन्छ है, रातिको 3 बजे 4 बजे क्या मरिदिन्छु भन्दै है यसले त आम्मामा यस्तो तमासा गर्थ्यो।
त्यो पनि कति बजी रे?
अनि मेरो टिएमजी फ्यामिली थियो अर्को, त्यहाँनिर मेरो टिएमजी फ्यामिली पनि आउँछ ल। अब टिकटकमा त गाइस म पहिल्यैदेखि नै मेरो एकदम राम्रो ग्रुप थियो है, म सबैजनालाई माया गर्थेँ म टिकटकमा चाहिँ पहिल्यैदेखि नै। अनि टिकटकको मेरो फ्यामिलीले भन्थ्यो यो रोहानीको एभ्री टाइमको नाटकै यही हो, यसलाई जति भने नि नहुने, केटा जाने भन्ने बित्तिकै बुरुक बुरुक पाउने, अनि केटा पाउने बित्तिकै यो आफ्नो स्वामीकै चाका हानेर चलिदिन्छ, यो यसलाई स्वामीलाई मतलब गर्दैन यो भनेर भन्थ्यो क्या होइन। भने मेरो भ्युवर्सहरूले पनि अनि सबजनाले गाली गर्दै यसको जहिले नि यस्तै हो भनेर भन्थ्यो। तँलाई मैले र मेरो टिकटकमा मेरो टिएमजी फ्यामिलीले कतिचोटि माफ गरिदिइसक्यो भन्, हो कि होइन भन्।
कति धेरै स्वामी।
तँलाई त लक्की हो त्यो केसमा चाहिँ, मैले मात्रै होइन गाइज, मेरो गाइज मेरो चाहिँ टिकटकमा फ्यामिली छ कि एउटा ग्रुप छ होइन, सबैजनालाई माफ गरिदिन्थ्यो तँलाई। Thank you भन्।
Thank you so much guys. एकचोटि त टन्टा पनि भएको थियो, त्यो पनि भन्नु, त्यो त अर्को।
एकचोटि टन्टा पनि भएको, झडै भएको। यता गाइज केटा पाउने बित्तिकै होइन रूप रङ्गै फरक भइदिने क्या। एउटा केटा पाइसकेपछि गाइज I understand त्यो पार्ट पनि ऊ किन भन्दा रोहानी अझ पनि यङ नै छ क्या। ऊ अघि जति जति पनि दुःखको कुरा सुनायो नि त्यो भनेको ऊ 17-18 वर्षमा दुःख गरेको कुरा, यो रोहानी भर्खर 22 वर्ष भए, अनि यो त यङ नै हो क्या अहिले पनि। अनि अब दिमाग छैन, यसको दिमाग चाकमा छ है, छैन, के गर्नु अब?
के दिमाग त छ है स्वामी, के दिमाग चकमाग भनेको के हो?
तर केही छैन। ओके, सो प्रिटी मच रोहानी र मेरो क्वेसन्सहरू आएको यति नै थियो होला, योभन्दा बेसी त छैन होला।
अझै के छ र स्वामी?
अरू क्वेसन के थियो? यति नै होला गाइजलाई। I think, I hope अब तपाईँहरूले रोहानी र मेरो बारेमा अलिकति मोर इन्फर्मेसन पायो होला, क्लियरली पायो होला। अब गाइज हामी पनि सफारी वर्ल्ड आइपुग्न लाग्यो जस्तो लाग्यो मलाई। हो, मैले त्यहाँनिर पिक्चरहरू देखिरहेको छु। हो, आइपुग्यो आइपुग्यो। ओके, एनिवे गाइज है, तपाईँहरूलाई धेरै धेरै माया। अनि रोहानी र मलाई लिएर अरू पनि क्वेसनहरू छ भने कमेन्टमा गरिराख, हामी नेक्स्ट भ्लगमा सकेसम्म एन्सर गरिदिन्छु। हजुरहरूलाई धेरै धेरै माया। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब गर्न, छेउको घन्टीलाई पनि टिङ टिङ घन्टी टिनी नि बजाइदिनु होला। धन्यवाद।
धन्यवाद गाइज, हामी आइपुग्यो। तपाईँहरूलाई अर्को भ्लगमा भेटौँला। बाई। धेरै धेरै माया।